थापाथली स्थित सुकुम्बासी बस्ती हटाइएपछि बागमती नदी किनार क्षेत्रको स्वरूप यतिबेला पूर्ण रूपमा बदलिएको देखिएको छ। वर्षौंदेखि अव्यवस्थित रूपमा फैलिएका टहरा, अस्थायी संरचना, सागुरा गल्ली र फोहोरले भरिएको क्षेत्र अहिले खुल्ला, फराकिलो र व्यवस्थित देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले नदी किनार अतिक्रमण हटाउँदै बागमती करिडोर विस्तार, नदी संरक्षण तथा सहरी सौन्दर्यीकरण अभियानलाई तीव्र बनाएको छ। अभियानपछि बागमती किनारमा खुल्ला स्थान देखिन थालेको मात्रै होइन, हरियाली, पैदल मार्ग र सार्वजनिक उपयोगका संरचना निर्माणको तयारी समेत अघि बढाएको छ। विशेष गरी थापाथली क्षेत्र बागमती करिडोरको अत्यन्त महत्त्वपूर्ण भाग मानिन्छ। लामो समयदेखि नदी किनार अतिक्रमण हुँदा बाढी नियन्त्रण, नदी सफाई र फोहोर व्यवस्थापनमा समस्या हुँदै आएको थियो। वर्षायाममा बस्ती डुबानमा पर्ने, फोहोर नदीमै मिसिने र पानीको बहाव अवरुद्ध हुने समस्या नियमित जस्तै बनेको थियो। अब भने त्यही क्षेत्र खुल्ला भएपछि बागमती किनारको दृश्य नै फेरिएको छ। स्थानीयका अनुसार पहिले बाक्लो बस्तीका कारण देखिनै नसकिने नदी क्षेत्र अहिले खुल्ला मैदान जस्तै देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण र नदी किनार व्यवस्थापनका लागि यस्तो अभियान आवश्यक रहेको बताएको छ। महानगरको दीर्घकालीन योजना अनुसार बागमती सहित विष्णुमती, टुकुचा, मनोहरा, धोबीखोला र बल्खु नदी किनारलाई व्यवस्थित बनाउने लक्ष्य राखिएको छ। महानगरले विभिन्न चरणमा नदी किनार अतिक्रमण हटाउने अभियान सञ्चालन गरी काठमाडौँका अतिक्रमण बस्ती हटाएको छ। महानगरको योजना अनुसार आगामी दिनमा करिडोर क्षेत्रमा हरियाली प्रवर्धन, साइकल लेन, पैदल मार्ग, खुल्ला सार्वजनिक स्थल, विश्राम स्थल तथा नदी मैत्री संरचना निर्माण गरिने बताइएको छ। यसले काठमाडौँको सहरी सौन्दर्य मात्र होइन, वातावरणीय सुधारमा पनि महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। विज्ञहरूका अनुसार काठमाडौँ उपत्यकाका नदी किनारमा हटेपे र बसोबासका कारण नदीको प्राकृतिक बहाव प्रभावित हुँदै आएको थियो। विशेष गरी थापाथली, टेकु र युएन पार्क आसपासका क्षेत्र वर्षेनी डुबानको जोखिममा पर्ने गरेका थिए। संरचनाले नदी सागुरिँदा वर्षायाममा पानीको निकास अवरुद्ध हुने समस्या बढेको थियो। अब नदी किनार खुल्ला भएसँगै बाढी व्यवस्थापन, नदी सफाई र वातावरणीय सन्तुलन कायम गर्न सहज हुने विश्वास गरिएको छ। तर बस्ती हटाउने अभियानसँगै मानवीय पक्ष पनि जोडिएको छ। वर्षौंदेखि बसोबास गर्दै आएका परिवारहरू विस्थापित भएपछि उनीहरूको पुनर्स्थापन र वैकल्पिक आवास व्यवस्थापन अहिले प्रमुख चुनौती बनेको छ। विस्थापित परिवारहरूले आफूहरूलाई उचित विकल्प बिना हटाइएको गुनासो गरेका छन्। उनीहरूले राज्यले सुरक्षित आवासको व्यवस्था गर्नुपर्ने माग राख्दै आएका छन्। मानव अधिकारकर्मी तथा अधिकारवादी संस्थाहरूले पनि विकास निर्माणसँगै नागरिकको आधारभूत आवास अधिकारलाई सम्मान प्राथमिकता दिनुपर्ने बताएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 2079 सालमा तयार पारेको प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकाका नदी किनार क्षेत्रमा 3496 घरधुरी अव्यवस्थित रूपमा बसोबास गर्दै आएका थिए। तीमध्ये काठमाडौँ महानगरभित्र मात्रै 2245 परिवार रहेको उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।